कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि।
नमस्कार, क्यापिटल मिडिया ग्रुपको नियमित प्रस्तुति स्थानीय तह र जनप्रतिनिधि। यो कार्यक्रममा हामी स्थानीय तहका काम, स्थानीय तहका अनुभव, स्थानीय तहका अधिकार अनि स्थानीय तहले हासिल गरेका उपलब्धि र सामना गरिराखेका चुनौतीहरू जोड्ने गरेका छौँ। विशेष गरी पछिल्लो समयमा मुलुकको आन्तरिक पुनर्संरचना भइसके पछाडि स्थानीय सरकार अत्यन्तै शक्तिशाली पनि भएका छन् अनि स्थानीय सरकारको क्षेत्राधिकार बढेको छ अनि स्थानीय सरकारको जिम्मेवारी पनि बढेको छ, भूगोल पनि बढेको छ क्षेत्रफलको हिसाबमा अनि लक्षित जनसङ्ख्या पनि बढेको अवस्था छ। साबिकका 6-7 वटा 8वटा 9वटासम्म गाउँपालिकाहरू मिलेर अहिले गाउँ विकास समिति मिलेर एउटा गाउँपालिका बनाइएको छ। त्यही हिसाबमा जनसङ्ख्याहरू समायोजन गरेर 3टा 4टा 5वटा गाउँ विकास समितिहरू मिलाएर नगर उन्मुख क्षेत्रलाई नगरपालिका घोषणा गरिएको अवस्था छ। यही अवस्थामा स्थानीय सरकारहरूले अब केही समय पछाडि नै अर्को चुनावको तयारीमा जुट्नुपर्ने अवस्था छ। यो परिस्थितिको मुखमा गुज्रिराखेका स्थानीय सरकारहरू कसरी काम गरिराखेका छन्? आज हामी झापातर्फ लाग्नेछौँ। हामीले इलामबाट सुरु गरेका हौँ यो संवाद। आज हामीसँग झापाको कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेल संवादमा रहनुहुनेछ। कन्काई नेपालको मेची अञ्चलको झापा जिल्लाको एउटा क्षेत्र। यो झापा जिल्लामा अवस्थित एउटा प्रसिद्ध व्यापारिक केन्द्र पनि हो। पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गमा यो बजार पर्छ र सबैभन्दा महत्त्वपूर्ण वाणिज्य केन्द्र मानिन्छ झापाको। पहिले सुरुङ्गा अनि घैलाडुबा गाउँ विकास समिति रहेको यो व्यापारिक केन्द्र 2071 साल जेठ 4 गतेदेखि नगरपालिकामा परिणत भएको हो, जहाँ साबिकको सुरुङ्गा गाउँ विकास समितिको वडा नम्बर 2 जुके कन्भर्ट रहेको ठाउँलाई नगरपालिकाको केन्द्र बनाइएको छ अनि कन्काई नगरपालिकाको पूर्व पश्चिम सिमाना क्रमशः घग्रा खोला अनि कन्काई नदीले छुट्याएको छ। र सिमाना, जनसङ्ख्या, व्यापारिक केन्द्र, नागरिकको अपेक्षा, कानुनका कुरा, धार्मिक तथा पर्यटकीय क्षेत्र सम्वर्धन प्रवर्धनका कुरा, यी लगायतका क्षेत्रमा नगरपालिकाले के गरिराखेको छ? नगर प्रमुख राजेन्द्र कुमार पोखरेल हामीसँग संवादमा जोडिनु भएको छ। हामी उहाँसँग समग्रतामा कन्काई क्षेत्रको अथवा आसपासको क्षेत्रको धार्मिक ऐतिहासिक स्थलहरू कसरी व्यवस्थापन राखिएको छ, जहाँ कोटिहोम धाम छ, राधाकृष्ण मन्दिर छ, श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा आश्रम छ, कबीर मन्दिर छ, गायत्री मन्दिर छ, सत्य साई भवन समूह छ, आर्य समाज, वशिष्ठ भण्डारी समाज, लक्ष्मीनारायण मन्दिर, धनुषकोटी धाम, गायत्री मन्दिर लगायतका थुप्रै मन्दिरहरू यो नगरपालिका क्षेत्रमा रहेको छ। अर्थात् पूर्वको धार्मिक स्थलका रूपमा समेत यसलाई लिइन्छ र यी क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रका रूपमा कसरी विकास गरिराखिएको भन्ने एउटा अहम प्रश्न। र यसको सिमानाको कुरा गर्दा यो कन्काई नगरपालिकाको पूर्वतर्फ शनि अर्जुन नगरपालिका, बिर्तापुर नगरपालिकाको घाघरा खोला, पश्चिमतर्फ सतासी धाम गाउँ विकास समिति र शिवगञ्ज गाउँ विकास समिति, उत्तरतर्फ इलाम जिल्ला अनि दक्षिणतर्फ शरणमती गाउँ विकास समिति अनि डाँगीबारी गाउँ विकास समिति रहेका छन्। र जनसङ्ख्याको हिसाबमा हेर्दा कन्काई नगरपालिकाको कुल जनसङ्ख्या 48,141 रहेको छ पछिल्लो जनगणना अनुसार, जसमा पुरुषको सङ्ख्या 24,029 छ, महिलाको सङ्ख्या 24,112 छ। यो नगरपालिकामा 9,588वटा घरधुरी छन् भन्ने नगरपालिकाको तथ्याङ्कले देखाउँछ। अनि यहाँको कुल क्षेत्रफल, यो नगरपालिकाको कुल क्षेत्रफल 5284.96 हेक्टरमा फैलिएको छ, जसमध्ये वन जङ्गलले ढाकिएको क्षेत्रफल 1700 हेक्टर रहेको छ। यसरी जनसङ्ख्या पनि ठुलो छ र कुल नगरपालिकाले ओगटेको क्षेत्र पनि ठुलो छ, धार्मिक स्थान पनि धेरै छन् र जनताको जोडिएका आकाङ्क्षाहरू पनि धेरै छन्। पछिल्लो समयमा काम गर्नका लागि कानुनको अभाव भन्ने गुनासो पनि पटक पटक जोडिएर आएको हो, त्यसतर्फ पनि नगरपालिकाले ध्यान दिनुपर्ने अवस्था छ। र यो परिस्थितिमा कसरी काम गरिराखेको छ भन्ने एउटा हाम्रो प्रश्न। नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेल टेलिफोन सम्पर्कमा आइसक्नु भएको छैन, उहाँको टेलिफोन उठिराखेको छैन। समग्रतामा स्थानीय सरकारका चुनौतीहरूलाई हामीले अलिकति प्राथमिकता दिन खोजिराखेका हौँ, किनकि स्थानीय सरकारलाई हामीले दैलोको सरकार भनिराखेका हौँ। दैलोको सरकारका रूपमा काम गर्ने जिम्मेवारी पाएका स्थानीय सरकारहरूले यो बिचमा धेरै समस्या सामना गर्नु पर्यो, धेरै चुनौती सामना गर्नु पर्यो। कानुनका कुराहरू जोडिएर आए, कर्मचारीको कुराहरू जोडिएर आए, प्रदेश सरकार र स्थानीय सरकारको क्षेत्राधिकारका कुरा पनि जोडिएर आए। ठुल्ठुला परियोजनाहरू स्थानीय स्तरमा सञ्चालन गर्ने सन्दर्भमा केन्द्र, प्रदेश र स्थानीय सरकारका बिचमा पनि समस्या रह्यो। यो परिस्थितिमा यो झापाको कन्काई नगरपालिका, जसले सुरुका दिनमा स्थानीय जनप्रतिनिधिहरू, सरकार प्रमुखहरू विलासी भए, राज्यकोषको पैसा विलासीपूर्ण गाडी खरिदमा, घुमफिरमा, भत्ता, सेमिनारमा खर्च गरे भनेर चरम गुनासो उठिराखेको थियो। त्यो समयमा यो नगरपालिकाले जनतासँग एउटा प्रश्न गर्यो, आह्वान गर्यो, नगरपालिकाका लागि गाडी आवश्यक छ, गाडी किनौँ कि नकिनौँ? जनतासँग सोधेर समन्वय गरेर 2075 सालको अन्त्य अन्त्यतिर कन्काई नगरपालिकाले गाडी खरिद गर्यो भन्ने समाचार पनि आएको थियो। त्यस्तै पहिलो पटक नेपालमै युवा स्वरोजगार कार्यक्रम यही नगरपालिकाले सुरु गरेको हो 2075 सालमा। यो बिचमा यो नगरपालिकाको युवा स्वरोजगार कार्यक्रमले के कस्ता लाभ प्रदान गर्यो स्थानीय नागरिकलाई? नगरपालिकाले खर्चमा विलासीपूर्ण नभइकन मैत्रीपूर्ण खर्च प्रणालीलाई कसरी अवलम्बन गरिराखेको छ? यो बिचमा डुबान र कटानका समस्याहरू धेरै आएका छन्। बर्के विकाससँग जोडिएका थुप्रै समस्याहरू थुप्रै स्थानीय सरकारहरूले अहिले पनि त्यही ढङ्गबाट बर्खे विकास गरिराखेका छन् भनिएको छ। त्यसतर्फ के गरिराखिएको छ? यो बिचमा आवास कार्यक्रम, विशेष गरी मुसहर बस्ती केन्द्रित मेयर आवास कार्यक्रम पनि सुरु गरेको थियो कन्काई नगरपालिकाले। यो कहाँ पुग्यो? स्थानीय तहका काम, अनुभव, अधिकार अनि उपलब्धि। संवादका लागि राजेन्द्र कुमार पोखरेल, कन्काई नगरपालिकाका प्रमुख मेयर हामीसँग जोडिनु भएको छ। पोखरेलज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार हजुरहरूलाई।
स्थानीय सरकारहरूले कसरी काम गरिराखेका रहेछन्, स्थानीय सरकारहरूका समस्या के छन्, स्थानीय सरकारहरूले यो बिचमा कस्ता अनुभव लिए, उपलब्धिहरू के कस्ता भए, अब हामी ढिलो चाँडो फेरि अर्को चुनावको मुखमा धकेलिराखेको अवस्था छ भन्ने सन्दर्भमा हामीले स्थानीय सरकार केन्द्रित यो संवाद सुरु गरेका छौँ। झापा इलामपछि झापामा जोडिँदै गर्दाखेरि तपाईँको अनुभव सुन्न चाह्यौँ हामीले। कसरी काम गरिराख्नु भएको छ, अनुभवहरू कस्ता रहे, अधिकारहरू अथवा उपलब्धिहरू कस्ता छन्, यो बिचमा जनताका समस्या अनि अपेक्षाहरू धेरै जोडिएका छन्, तपाईँहरूसँग के गरिराख्नु भएको छ?
धन्यवाद। सबभन्दा पहिला त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि अहिले देशभित्र सञ्चारको माध्यमहरू चाहिँ प्रशस्त मात्रामा भए तापनि धेरै सञ्चारको माध्यमहरूले एउटा वास्तविकता नबुझिकन नकारात्मक सन्देशहरू धेरै दिने कुराहरू भइराखेका छन्। त्यसलाई पनि हामीले चाहिँ सम्पत्तिकै रूपमा सकारात्मक रूपमै लिएर काम गरिराखेका छौँ। स्वाभाविक रूपमा त्यहाँ त्यो आलोचना मात्रै हुँदा पनि हामीले सिक्ने केही कुराहरू छन् कि भनेर हामी त्यस्तोमा खोतल्छौँ, निहाल्छौँ। र यहाँले विशेष गरेर के गर्दैछन् त स्थानीय सरकारहरू भनेर चाहिँ हामीले गरेका कामहरू अनि हाम्रा विचारहरूलाई यहाँको रेडियो मार्फत चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ जुन प्रसारण गर्नुभएको छ, त्यसले हामीले सुनेपछि जसले जो साथीहरूले राम्ररी काम गर्नुभएको छ उहाँहरूको हामी अनुसरण पनि गर्न सक्छौँ। हामीले गरेका राम्रा कामहरू जसले चाहिँ के भने त्यसबाट केही सिकाइ हुन्छ भने पनि त्योबाट पनि अन्ततिर पनि जान्छ। त्यसको निमित्त म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, कन्काई नगरवासीको सम्पूर्ण नागरिकहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु।
हजुर हजुर
मूलत हामी यो जनप्रतिनिधिहरू भिक्षा, मतदान अर्थात् मत भनेको चाहिँ जुन मत प्रदान गरिने हो दान अथवा एउटा दान प्राप्त, मतको दान प्राप्त गरेर हामी त्यहाँ पुगेका छौँ। यस अर्थमा हामीलाई कसैले भिक्षा दिएर हामी त्यहाँ पुगेका छौँ अथवा हामी कसैको दानबाट चाहिँ त्यहाँ पुगेका छौँ। त्यस अर्थमा सबभन्दा पहिला हामीले सोच्नुपर्ने कुरा के हो भने म एउटा चाहिँ जनताले पठाएको, जनताले देखेको सपनाहरू पुरा गर्नको निमित्त एउटा निश्चित अवधिको निमित्त गएको जनप्रतिनिधि हुँ भनेर हामीले त्यो सोच्नुपर्छ। त्यसलाई हामीले सकेसम्म सोच्ने कोसिस गरेका छौँ।
हजुर
र त्यो सन्दर्भमा स्वाभाविक रूपमा हिजो हामी जतिखेर चाहिँ मतलब चुनावमा लडिराखेका थियौँ त्यो बेलामा हामीले केही प्रतिबद्धता व्यक्त गरेका छौँ अथवा घोषणापत्र मार्फत एउटा राष्ट्रिय स्तरको घोषणापत्र थियो, अर्को हामीले स्थानीय स्तरको घोषणापत्र बनाएका छौँ। त्यो घोषणापत्रको आधारमा हामी चाहिँ चुनावी मैदानमा गएका थियौँ। स्वाभाविक रूपमा हामी चुनावमा लड्यौँ, कसैले जित्यौँ कसैले हार्यौँ। स्वाभाविक रूपमा हामी जित्नेहरूले चाहिँ हार्नेहरूको समेत, किनभने जनता सबैका प्यावा हुन्, प्रतिनिधित्व गर्दै चाहिँ हामीले काम गर्नुपर्छ र त्यो काम हामी गरिराखेका छौँ। यसै सन्दर्भमा भन्दाखेरि हामीले विशेष त हामीलाई चाहिँ हिजो दिएको म्यान्डेटको कुराहरू भनेको पहिलो मान्छेहरूले भौतिक पूर्वाधारका कुराहरू नि बढी हुने गर्छन्, त्यो स्वाभाविक पनि रहेछ, किनभने मान्छेले सबभन्दा पहिला बाटो हेर्दो रहेछ, बिजुली हेर्दो रहेछ, पानी हेर्दो रहेछ, त्यस पछाडि चाहिँ अब विभिन्न समस्याका कुराहरू, तटबन्धनका कुराहरू भयो, त्यस पछाडि बिस्तारै स्वास्थ्य, शिक्षा र चाहिँ मतलब कृषि लगायतको कुराहरू सबैतिर चाहिँ हेरिएकै हुन्छ। र हाम्रो सन्दर्भमा सबैभन्दा बढी हेरिएको एक नम्बरको कुराहरू भनेको चाहिँ कन्काई नगरपालिकामा लगभग 50% जनसमुदायहरू चाहिँ एउटा ऐलानी प्रति जग्गामा बसोबास गर्नुहुन्छ। उहाँले हेरेको चाहिँ सबभन्दा बढी धनी पूर्जाको कुराहरू भएको हुनाले हाम्रो चाहिँ एक नम्बर प्रायोरिटी भनेको चाहिँ धनी पूर्जाको थियो। मैले त्यसलाई चाहिँ नढाँटिकन भन्नुपर्छ। र अरू कुराहरू भनेको त्यस पछाडिका कुराहरू भनेका जुन भौतिक निर्माणका कुराहरू भए, यी कुराहरू भनेको चाहिँ लगभग हामी धेरै हदसम्म चाहिँ मतलब हामीले बोलेको ठाउँ भनेको नजिक आइसकेका छौँ। र विशेष गरेर दुईटा कुराहरूमा हामीले अहिलेसम्म पनि पछाडि परेका छौँ। त्यो भनेको अहिलेसम्म हामीले धनी पूर्जा दिन सकेका छैनौँ, नम्बर एक। नम्बर दुई सकेको कुराहरू भने नम्बर दुई चाहिँ सम्पूर्ण खानेपानी चाहिँ सकेसम्म चाहिँ सबैतिर पुर्याउने भन्ने सन्दर्भको कुराहरूमा त्यो दुईटा कुराहरूमा चाहिँ हामी थोरै कमी छौँ। त्यो खानेपानीको सन्दर्भको कुराहरूमा पनि हामीले यो वर्ष हिजो चलिराखेका पुराना चाहिँ फन्ड बोर्डबाट चलेका प्रोजेक्टहरू जुन वार्डमा चाहिँ खानेपानी पुगेको छैन त्यस्ता प्रोजेक्टहरूमा चाहिँ स्वच्छ खानेपानी छैन, त्यसको निमित्त फिल्टरको व्यवस्थापन गरेर कमसेकम यो वर्ष, यो आगामी वर्ष हामीले 70% भन्दा बढी चाहिँ कन्काईवासीलाई स्वच्छ खानेपानी पुर्याउनको निमित्त बजेट समेत व्यवस्थापन गरेर काम गरिराखेका छौँ है।
अब तपाईँले सुरुमा काम गर्दाखेरि हामीले काठमाडौँमा बसेर हेर्दाखेरि झापाका सरकारहरू देशैभरिको समस्या आइराखेको थियो।
हजुर,
कोहीले गाडी किने, कोहीले मोटरसाइकल किने, कोहीले तलब बढाए, भत्ता बढाए। तपाईँले एउटा सूचना निकाल्नु भएको थियो अरे त्यति बेला जनतालाई, हामी गाडी किन्दैछौँ, किनौँ कि नकिनौँ भनेर। अर्थात् खर्चमा मितव्ययी बन्नका लागि एउटा अभियान, राम्रो अभियान कन्काईले सुरु गर्यो भनेर समाचार बनेको थियो केन्द्रमा। त्यस्तै पछिल्लो समयमा युवा स्वरोजगार कार्यक्रम पहिलोपटक नेपालमै कन्काईले लागू गर्यो भन्ने समाचार पनि आयो।
हो
यी दुईवटा सकारात्मक सुरुवात गर्नुभएको थियो नि, यसको निरन्तरता र उपलब्धि चाहिँ के छ?
हजुर, धन्यवाद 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 धन्यवाद।
मितव्ययी खर्च अनि त्यसपछि आएर।
हामी चाहिँ अब यसपालि कोभिडले गर्दाखेरि त्यो कुराहरू पाएनौँ। हामी के गर्ने गर्छौँ भन्दाखेरि बजेटको पूर्व सन्ध्यामा हामी सबै राजनीतिक पार्टी लगायतलाई बसेर हामी नीति तथा कार्यक्रमको र बजेटको पनि चाहिँ मतलब बारेमा चाहिँ एउटा छलफल गर्छौँ। र छलफल गरिसके पछाडि त्यहाँ आएपछि चाहिँ कर प्रणाली लगायतका कुराहरूमा के बढाउन मिल्ने, के बढाउन नमिल्ने भन्ने कुराहरू समेत सबैको एउटा चाहिँ सहमतिमा हामी त्यसलाई काम गरेर लिएर जान्छौँ र त्यसरी नै हामी गर्छौँ। यो वर्ष चाहिँ अलिकति हामीले यो कोभिडको कारणले एउटा ठुलो छलफल गर्न नसकेको कारणले आन्तरिक रूपमा हामी नगरपालिकाभित्र रहेका चाहिँ जो जो राजनीतिक पार्टीहरू चाहिँ मतलब जनप्रतिनिधिको रूपमा रहेका छौँ हाम्रै बिचमा छलफल गरेर त्यसलाई एउटा निरन्तरता दिने काम गऱ्यौँ। र अब जहाँसम्म यहाँले भन्नुभएको कुराहरू जे छ त्यसको निमित्त हामीलाई के लाग्यो भने गाडी किन्नको निमित्त हामीले एउटा चाहिँ हामी गाडी किन्दैखेरि पनि हामीले बिजुलीले चल्ने गाडी किन्छौँ भनेर भन्यौँ। किनभने त्यो भन्नु पछाडि हाम्रो एउटा कारण थियो। अहिले चाहिँ मतलब देशमा के अरे चाहिँ हामीले हाम्रो देशको व्यापार घाटा अत्यन्त ठुलो छ र व्यापार घाटामा सबैभन्दा ठुलो हामीले आयात गर्ने कुराहरू भनेको पेट्रोलियम पदार्थै हो। र पेट्रोलियम हाम्रो देशमा बिजुली चाहिँ अब चाहिँ के भने यो वर्षदेखि चाहिँ हामी सरप्लसमा बिजुलीमा गइराखेका छौँ भने हामी गाडी किन्दाखेरि बिजुली गाडी किन्छौँ, तपाईँहरू के भन्नुहुन्छ भनेर उहाँहरूलाई सोद्धाखेरि जनसमुदायबाट कमसेकम 100जना जतिको चाहिँ प्रतिक्रिया आएको थियो। धेरैले आवश्यकताको लागि चाहिँ मतलब चाहिन्छ साधनहरू भनेको चाहिँ सही सदुपयोग गर्नको निमित्त गर्नुहोस् भन्ने कुरा थियो। थोरै मान्छे 2-3-4 जना मान्छेले मात्रै किन्नु हुँदैन भनेर अलिकति नेगेटिभ कमेन्ट आएको थियो। र अरू केही मतलब चाहिँ 20-30% मान्छेहरूको चाहिँ किन्नुहोस् तर सही सदुपयोग गर्नुहोस् भन्ने कुराहरू चाहिँ यसरी आएको थियो। त्यस आधारमा हामी त्यो गाडी किन्न सक्थ्यौँ। त्यसको निमित्त बजेट छुट्यायौँ पनि हामीले 2 वर्ष लगातार हामीले बजेट छुट्याएका छौँ। अघिल्लो वर्षको बजेट चाहिँ पुलहरू बनाउनको निमित्त अलिकति गाह्रो पर्यो, हाम्रो चाहिँ मतलब हाम्रै हिँड्ने बाटाघाटाको निमित्त चाहिँ हामीलाई गाह्रो पर्यो। त्यसो हुनाले त्यो बजेटलाई हामीले चाहिँ अघिल्लो वर्ष भनेको आर्थिक वर्ष 75-76 को बजेटलाई हामीले त्यतातिर रूपान्तरण गऱ्यौँ भने यो वर्ष पनि हामीले छुट्याएका थियौँ। किनभने त्यो म्यान्डेट हामीलाई जनताले दिएको हुनाले, हामीलाई नागरिकहरूले दिएको हुनाले हामीले छुट्याउँ भनेर छुट्याएका थियौँ। तर के देख्यौँ भने बिचमा हामीलाई चाहिँ यो एउटा चाहिँ हामीले धेरै धेरै होइन, कोरोनाको कारणले होइन, हामीले चाहिँ कोरोनाभन्दा अगाडिकै कुरा हो, हामीले धेरै अगाडिदेखि नै यो चाहिँ टेक्निकल कलेज राख्नुपर्छ।
कोरोनाले गर्दाखेरि।
किनभने विद्यालयबाट अहिले जस्तो खालको चाहिँ हाम्रा चाहिँ शिक्षालयहरू छन्, जस्तो खालको शिक्षा नीतिको कुरा छ, यसले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ बेरोजगार युवाहरू उत्पादन गर्ने फ्याक्ट्रीको अथवा चाहिँ कारखानाको रूपमा चाहिँ अहिलेको हाम्रो शिक्षा प्रणाली छ। किनभने आज पढ्ने विद्यार्थीहरू हेर्नुहोस्, जति पनि पढ्ने साह्रै थोरै मात्रैले चाहिँ मतलब जागिर पाएको अवस्थाको कुरा हुन्छ, रोजगार बनेको अवस्थाको हुन्छ। धेरै चाहिँ या त अब अलिकति एउटा निश्चित आफ्नो शिक्षा पुरा गरेर या त खाडी जानुहुन्छ अथवा युरोपतिर हानिनुहुन्छ, यो खालको कुरा छ। त्यसो हुनाले यसको एउटा चाहिँ निदानको कुराहरू के हो त भन्दाखेरि प्राविधिक शिक्षालय नै हो। र यसको निमित्त प्रयत्न गर्दा गर्दा यसपालि हामीलाई करिब गत वर्षको चाहिँ भदौ असोज महिनातिर हामीले चाहिँ मतलब यसको निमित्त चाहिँ खोल्नको निमित्त चाहिँ एउटा चाहिँ अनुमति पायौँ। त्यो पनि हामीले भर्सक आङ्गिक रूपमा अथवा पूर्ण सरकारी रूपमा होस् भनेको थियो, सामुदायिक रूपमा सञ्चालन गर्ने गरी चाहिँ उहाँले अनुमति दिइसकेपछि शिक्षा मन्त्रालयबाट हामीले सिटिबिटीबाट मान्यता प्राप्त गर्ने गरी प्राप्त गरिसके पछाडि अब हामीलाई यो हाम्रो निमित्त खुसीको कुरा थियो। तर त्यसको निमित्त बजेट हामीले पहिला विनियोजन गरेका थिएनौँ, नभएपछि हामीले 30 लाख रुपियाँ चाहिँ हाम्रो 60 लाख रुपियाँ मध्येमा 30 लाख रुपियाँ चाहिँ त्यतातिर बजेट रूपान्तरण गऱ्यौँ। यो भनेको चाहिँ मतलब असोजतिरको कुरा हो। त्यतिखेर हामीले रूपान्तरण गरेर त्यसको हाम्रो बिचमा चाहिँ हुने छैटौँ चाहिँ नगरसभाले समेत त्यसलाई चाहिँ अनुमोदन गर्यौँ। र यसरी हामीले यसपालि हाम्रो सातौँ नगरसभा हो, अनुमोदन गरिसके पछाडि अरू केही पैसाहरू हामीले चाहिँ साइकल ट्र्याकको कुराहरूको लागि पनि मतलब 6 लाख रुपियाँ छुट्यायौँ। अरू बाँकी पैसा भनेको एकदम अप्ठ्यारो परेको ठाउँमा चाहिँ एउटा कलभर्ट निर्माणको निमित्त छुट्यायौँ। यसरी हामीले 60 लाख रुपियाँ यस वर्ष पनि हामीले गाडी खरिद गरेनौँ। त्यो विभिन्न कुराहरूमा यसरी टेक्निकल कलेज लगायतको उसमा लगायौँ। र हामीलाई के लाग्यो भने हाम्रो निमित्त गाडीभन्दा बढी चाहिँ मतलब महत्त्वपूर्ण कुराहरू यो हो भनेर चाहिँ गऱ्यौँ। किनभने हामीसँग एउटा गाडी 70 सालमा किनेको पुरानो गाडी छँदै थियो, त्यसलाई अलिकति मर्मत गर्नुपर्थ्यो। त्यही गाडी हामी कर्मचारी चाहिँ मतलब उपमेयर अब बेला बेलामा चाहिँ म पनि हामी मिलेर चढ्छौँ, चढिराखेकै छौँ अहिलेसम्म, हामीले त्यसले काम चलेकै छ। र त्यसो हुनाले हामीलाई यो गरौँ भनेर त्यतातिर हामीले गरेका हौँ।
ए भनेपछि 75 सालमा गाडी किन्नका लागि जनतासँग राय मागियो, तर गाडी किन्न छुट्याइएको बजेट पुल बनाउन, कलभर्ट बनाउन, प्राविधिक शिक्षाका लागि, साइकल ट्र्याकका लागि खर्च गरियो, गाडी किनिएको छैन।
छैन,
कम्तीमा काठमाडौँ महानगरपालिकाले सिकिदिए हुन्थ्यो भन्ने हाम्रो एउटा आकाङ्क्षा। काठमाडौँ महानगरपालिका सुरुमै गाडी किनेको एउटा बदनियतपूर्ण समाचारमा जोडियो, त्यसभन्दा पछाडि धेरै यस्ता समाचारहरू आएका छन्। यो सिक्न सक्छ काठमाडौँले मात्रै होइन, अरू धेरै नगरपालिकाले सिक्न सक्छ, स्थानीय सरकारले सिक्न सक्छन्। अब यो भनेपछि तपाईँहरूले चाहिँ अनुशासित बन्नुपर्छ पहिला आफू भनेर सुरु गरिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ। पहिला आफू अनुशासित बनौँ,
हो पक्कै कोसिस गरेका छौँ। अब हामी यसो त भन्दिनौँ, किनभने हाम्रो कारणले कसैलाई अप्ठ्यारो पनि पर्न सक्छ, कसैलाई आवश्यक पनि हो गाडी भनेको, कसैको जस्तो हाम्रो जस्तो भूगोल पनि नहुन सक्छ, धेरैको भूगोलहरू चाहिँ टाढा टाढा जानुपर्ने अवस्थाको कुराहरू पनि हुन सक्छ। त्यसो हुनाले त्यो चाहिँ आवश्यकताको कुरा, आवश्यकताको कुराहरूमा धेरै आलोचना पनि गर्नु हुँदैन भन्छु म। किनभने मेरो र अर्कोको भूगोल नमिल्न सक्छ। मेरो जसरी मेरो भूगोलमा म चाहिँ मतलब हिँडेरै जाँदाखेरि चाहिँ मतलब 2 घन्टामा म मेरो जुनसुकै कुनामा पनि पुग्न सक्छु नगरपालिकाको। त्यसो हुनाले मेरो जस्तो भूगोल अर्काको नहुन पनि सक्छ।
नहुन सक्छ।
त्यसो हुनाले यसलाई हामीले चाहिँ मतलब नकारात्मक ढङ्गले मात्रै हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र
अर्को चाहिँ यो बिचमा आलोचनाको कारण बन्यो नि सुरुका दिनदेखि नै स्थानीय सरकार आएदेखि करको कुरा, जरिवानाका कुरा, शुल्कका कुरा, यसको सन्दर्भमा चाहिँ तपाईँहरूले नागरिकसँग समन्वय गरेर निर्णय गर्नुभयो कि अथवा त्यस्तै जथाभावी भयो?
होइन, एकदमै 2 वर्षसम्म त हामीले बढाउँदै बढाएनौँ कुनै पनि करहरू, जे थियो त्यो कर त्यसलाई जस्ताको जस्तै राख्यौँ। तेस्रो वर्षमा आएर चाहिँ हामीले छलफल गऱ्यौँ, मतलब त्यो करको कुराहरूमा करको दर बढाएनौँ, करको दायरा केही बढायौँ।
दायरा बढाउनु भयो।
त्यस पछाडि करको चाहिँ एउटा के समस्या आयो भने मूल्याङ्कन बढायौँ, जग्गाको मूल्याङ्कन त्यो उहाँहरूसँग राखेरै, किन भन्दाखेरि समस्या भयो, हामीले निम्न मूल्याङ्कन गरेको छ, मालपोतमा चाहिँ त्यसको मूल्याङ्कन उच्च छ, त्यो बिचको फरकको कुराहरू चाहिँ एउटा कर्मचारीले, लेखनदासले त्यसको चाहिँ मतलब एउटा मतलब सेवाग्राहीसँग चाहिँ अनुचित फाइदा लिने कुराहरू चाहिँ त्यसबाट बढेको देखेर हामीले सल्लाह गरेर ल त्यसो भने मूल्याङ्कनमा 20% चाहिँ मतलब बढाउँ भनेको, जुन मूल्याङ्कन भनेको आजको कति ठाउँको चाहिँ वास्तविक मूल्याङ्कनको आज पनि त्यो 25% भन्दा बढी छैन।
अर्को कृषिलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ जोड्नका लागि चाहिँ के के गरिराख्नु भएको छ तपाईँले नगरपालिकामा?
हजुर, अघि मैले यहाँले राखेको अर्को पनि कुरा सँगै थियो, त्यसलाई म थोरै चाहिँ मतलब त्यो कुरा सक्छु। किनभने हामीले चाहिँ युवाहरूलाई चाहिँ मतलब एउटा रोजगार प्रवर्धन गर्ने कुराहरूमा त्यो युवा स्वरोजगार कार्यक्रममा पैसा त हामीले धेरै छुट्याएनौँ।
युवा रोजगार कार्यक्रम
हामीसँग लगभग 50-52 लाख रुपियाँ पैसा थियो। त्यो 52 लाख रुपियाँ पैसाबाट के देखियो भने ब्याङ्कले पनि दिन्छ, तर ब्याङ्कसँगको प्रक्रिया अत्यन्त लेन्दी र त्यो मतलब अप्ठ्यारो भएको हुनाले मान्छेलाई हामीले 1 लाख रुपियाँ भए पनि हामीले प्रदान गऱ्यौँ भने त्यहाँ के भने वित्तीय संस्थासँग मिलेर हामीले चाहिँ त्यो लगानीको कुराहरूलाई हामी जम्मा चाहिँ मतलब 6% ब्याज, 6% भने 30% चाहिँ बेलामा तिर्दाखेरि सरी 3% चाहिँ नगरले चाहिँ रिबेट दिने र त्यो सहकारीले चाहिँ उनीहरूले एउटा चाहिँ त्यो लगानी गर्दै बापत चाहिँ उनीहरूले 3% चाहिँ सहकारीले 2% 3% चाहिँ लगानी त्यो बापतको उहाँहरूले लिने भनेर हामीले यसरी चाहिँ मतलब त्यो गऱ्यौँ।
झन्झटिलो छ, एकदम झन्झटिलो छ।
र यस वर्ष हामीले चाहिँ वित्तीय संस्थासँग मिलेर हामीले 1 करोड निकाल्दाखेरि चाहिँ 5 करोड रुपियाँ चाहिँ वित्तीय संस्थाले सहयोग गर्ने हुनाले 6 करोड रुपियाँ यसपालि लगानी गर्ने गरी चाहिँ वित्तीय संस्थासँग चाहिँ हामी अन्तिम चरणमा, सम्झौताको अन्तिम चरणमा पुगेका छौँ। यसले गर्दाखेरि चाहिँ हामीले हिजो 1-1 लाख रुपियाँ मात्रै लगानी गरेका थियौँ भने अब हामी अलिकति ठुलो मात्रामा, अलिकति ठुलो परिणाममा चाहिँ जसलाई त्यसको आवश्यकता छ त्यसको निमित्त गर्न सक्ने चाहिँ अवस्थामा हामी पुगेका छौँ। र यसरी हामीलाई त्यसले सहज ढङ्गले प्राप्त गर्नुभएको उहाँहरूले त्यो नियमित सबै 10%ले नियमित चाहिँ उहाँहरूले एउटा चाहिँ ब्याज बुझाउनु भएको छ, किस्ता बुझाउनु भएको छ। यसले एकखालको चाहिँ मतलब हामीलाई पनि उत्साह दिएको छ। र अर्को कुराहरू भनेको चाहिँ यहाँहरूलाई मैले करको कुराहरू भने करको कुरामा
ती कुराहरू चाहिँ युवा स्वरोजगार कार्यक्रम विशेष गरी कृषितर्फै लगेर जोडियो धेरै।
धेरै चाहिँ कृषिसँगै जोडिएको छ, थोरै मात्रै अन्य सेक्टरहरू जस्तो के भने यो के अरे कृषिमा करिब करिब 90% छ, 10% चाहिँ अन्य व्यवसायको कुराहरूमा पनि छ। जस्तो के भने काहीँ चाहिँ यो वेल्डिङको व्यवसाय गर्ने साथीहरूलाई त्यस्तो केही कुराहरू चाहिँ त्यो कृषिभन्दा बाहिर पनि छ
प्राविधिक व्यापार व्यवसायतर्फ बढी देखियो।
प्राविधिक रूपमा। र हामीले यहाँलाई भन्नै पर्छ के भने जब प्राविधिक विद्यालय हामीले खोल्यौँ, खोलिसके पछाडि हामीलाई के भने हाम्रो सोच भनेको चाहिँ हाम्रै पैसा चाहिँ विगतमा के देख्यौँ भने एक अत्यन्त ठुलो पैसा हामी चाहिँ मतलब पदासीन हुनुभन्दा अगाडि अत्यन्त ठुलो पैसा चाहिँ त्यो तालिमको लागि भनेर छुट्याएको देखेँ कि अनि यसो हेरेँ त्यो 2-3 महिनाको तालिम दिनुहुन्छ, खास त्यसले चाहिँ एउटा चाहिँ उपलब्धिमूलक देखिएन।
तालिम।
त्यसो हुनाले हामीले सिटिभिटीसँग मिलेर यसपालि करिब करिब 180 जना मान्छेलाई विभिन्न विधामा उहाँहरूले चाहिँ मतलब एउटा के अरे एउटा चाहिँ फर्स्ट ग्रेडको प्रमाणपत्र पाउने गरी 380 घन्टाको ट्रेनिङ हुँदो रहेछ। 380 घन्टा ट्रेनिङको विभिन्न विधामा सञ्चालन गरिराखेका थियौँ। त्यसले के हुन्थ्यो भने हामीले तर त्यो कोभिडको कारणले त्यो पुरा हुन सकेन, तर पनि प्राविधिक विद्यालय भएको कारणले हामीले त्यो कुराहरू पनि एउटा चाहिँ उपलब्धिको रूपमा चाहिँ लिन सक्यौँ। र भोलिको दिनहरूमा अब यो सामान्य अवस्था भइसकेपछि हामी त्यही प्राविधिक विद्यालयको मार्फतबाट चाहिँ ट्रेनिङहरू सञ्चालन गरेर हामीले चाहिँ धेरैभन्दा धेरै हाम्रा चाहिँ जो अहिले विदेशबाट फर्किनु भएको छ र हाम्रै स्वदेशमा रहनु भएको छ उहाँहरूलाई चाहिँ एउटा टेक्निकल एजुकेसनहरू त्यो एउटा मतलब सिटिभिटीको मार्फत चाहिँ के भने एउटा ग्रेडको तालिम दिएर उहाँहरूलाई चाहिँ दक्ष बनाएर अनि हामी उहाँहरूको निमित्त चाहिँ एउटा चाहिँ सस्तो ब्याजमा 6% लिने गरेको छ। त्यो सस्तो ब्याजमा चाहिँ वित्तीय संस्थासँग मिलेर लगानी पनि गर्ने एउटा चाहिँ अभियानमा छौँ।
यहाँ तेरो र मेरो, यो पार्टी र त्यो पार्टी भन्ने त भएको छैन होला नि है। यो गुनासो हुन्छ नि, कम्युनिस्टकाले कम्युनिस्टलाई पोसे, काङ्ग्रेसकाले काङ्ग्रेसलाई पोसे, पूर्वाग्रही भए, पूर्व माओवादीले पूर्व माओवादीको धार बोकियो भन्ने खालको गुनासो आउँछ नि बेला बखतमा। त्यो खालको भेदभावपूर्ण काम त भएको छैन होला नि नगरपालिकामा? प्रश्न पारिदिनुहोस् है, सुनिराखेका छन् धेरैले।
धन्यवाद धन्यवाद। मैले अब के भन्न हुँदैन भने आफूले त्यसो गरेको छैन र धेरै मतलब इमान्दार मान्छे जो असल मान्छेहरू हुन्छ, असल मान्छेहरूले त्यसलाई मनै पराउनु भएको छ। अब केही त चाहिँ मतलब प्रकृतिमा हाम्रो चाहिँ मतलब अब भगवान्मा आस्था राख्ने मान्छेहरूले विभिन्न प्रकृतिका मान्छेहरू जन्माएको हुन्छ। त्यो जन्मेका मान्छेहरूको कसैको काम चाहिँ मतलब विरोधैको खेती मात्रै हुन्छ र त्यो चोकमा बसेर चाहिँ अर्काको कुरा काटेन भने चाहिँ मतलब उसलाई चाहिँ निन्द्रा नलाग्ने हुन्छ। अब त्यस्तो मान्छेलाई चाहिँ केही गर्न सकिँदैन। हजुर,
अब यो तपाईँले सुकुम्बासी समस्याको सन्दर्भमा चाहिँ के भइरहेछ प्रगति, तपाईँले भन्नुभयो नि सुरुमा हाम्रो।
ए हजुर हजुर, धन्यवाद धन्यवाद। हामीले त्यो सुकुम्बासी समस्याको सम्बन्धमा चाहिँ हामीले अहिले चाहिँ घर घरमा गएर चाहिँ अब एकदम किसान परिचय पत्र दिन र ऐलानी प्रति जग्गा कमाउने व्यक्तिहरूको घर घरमा गएर चाहिँ जसको मतलब सम्पूर्णको चाहिँ डाटा लिइरहेको छ, जसले ऐलानी जग्गा कमाउनु भएको छ उहाँ समेतको डाटा लिइराखेका छौँ।
र 2-3 वटा वार्डमा डाटा लिने काम सम्पन्न भयो। अब हामी चाहिँ मतलब अहिले चाहिँ भूमि हामीलाई एकदमै खुसी लागेको छ कि यो समस्या समाधान 50औं वर्षदेखि रहेको यो समस्यालाई समाधान गर्नको निमित्त भूमि आयोग समेत बनिसकेको छ देवी गेवालीजीको अध्यक्षतामा, र यसले काम पनि सुरु गरिसकेको छ। र हामीले त दुईटा पालिका प्रदेश नम्बर 1 मा दुईटा पालिका कन्काई र बेलका पालिकाले चाहिँ हामीले पहिल्यै सहकारी मन्त्रालयसँग चाहिँ सम्झौता गरेर हामीले चाहिँ कामहरू पनि सुरु गरिसकेका छौँ र हामी 3टा वार्डको चाहिँ अब सकिसकेको छ र अरू अरू वार्डमा चाहिँ लगातार त्यो डाटाहरू सङ्कलन गर्ने कामहरू भइराखेको छ। र हामी भदौको अन्तिमदेखि चाहिँ सबै वार्डमा चाहिँ GIS विधिद्वारा, त्यो चाहिँ एउटा नापीको एउटा प्रणाली हो, त्योद्वारा चाहिँ हामी सबै जग्गाहरू नाप्नेछौँ र त्यसको चाहिँ धनी पूर्जा बनाएर त्यो बेलासम्ममा जिल्ला स्तरीय आयोग पनि गठन भइसक्नेछ र हामी एउटा चाहिँ विधिपूर्वक चाहिँ के भने धनी पूर्जा वितरणको प्रक्रिया, धनी पूर्जा वितरण गर्नेछौँ। र हामीलाई एउटा खुसी पनि लागेको छ कि हामीले बोलेको कुराहरू, एक नम्बरमा बोलेको कुराहरू चाहिँ जो चाहिँ अहिले अरू कतिपय कुराहरू हामीले नबोलेका कुरा पनि पुरा गरेका छौँ। एक नम्बरमा बोलेको कुराहरू चाहिँ पुरा गर्नको निमित्त प्रदेश सङ्घ र चाहिँ मतलब सङ्घ प्रदेश र स्थानीय तह मिलेर त्यो भूमि सम्बन्धी कुराहरूको अधिकार तिनवटा तहलाई साझा अधिकारको रूपमा राखिएको हुनाले हामीले मात्रै चाहेर गर्न नसकिराखेको अवस्थामा अहिले जे होस् कानुन के अरे भूमि ऐन बन्यो, भू उपयोग नीति बन्यो, त्यसको आधारमा चाहिँ ऐन पनि चाहिँ के अरे बनिसकेको छ र त्यसको अब निर्देशिकाहरू पनि बनेर सबै अन्तिम चरणमा पुगिसकेको हुनाले हामी 50औं वर्षदेखि चाहिँ मतलब जोतबोक गरेर कमाइराखेका चाहिँ ऐलानी प्रति जग्गामा बसोबास गर्ने मान्छेहरूलाई धनी पूर्जा वितरण गर्न सक्ने अवस्थामा हामी आएका छौँ। र यसको निमित्त म विशेष गरेर केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। हामी त जनतासँग प्रत्यक्ष जोडिएका, जनताले छाम्दा भेट्ने प्रतिनिधि भएको हुनाले हामी त जनताको बिचमा रहिराखेका छौँ, गरिराखेका छौँ र यसले एउटा साह्रै ठुलो खुसियाली दिनेछ।
अब यो लगभग हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। अहिले हामी बाढी, पहिरो, डुबान, कटानको उच्च चरणमा चलिराखेको छ। झनै 2-4 दिन अरू कष्टपूर्ण हुन्छ भन्ने प्रक्षेपण भइराखेको छ। तपाईँको स्थानीय परिवेश, त्यहाँको त्यो जनता, त्यहाँको तटीय क्षेत्र, कटान क्षेत्र, डुबान क्षेत्र, प्रभावित क्षेत्रहरूका सन्दर्भमा के छ सर्वेक्षण, के छ तयारी, त्यसको लागि बजेट विनियोजन कसरी गर्नुभएको छ?
धन्यवाद, धन्यवाद। हामी जब असार 21 गते हामी स्थानीय हामीले त्यो जिम्मेवार सम्हालेको र साउन 29 गतेको दिन अत्यन्त ठुलो बाढी आयो, जसले गर्दाखेरि 25 घरभन्दा बढी चाहिँ मतलब हाम्रो कन्काईका बासिन्दाहरू चाहिँ घर बगायो, धेरै धनजनको क्षति भयो। हामीले मात्रै 20 लाख रुपियाँ बाँड्यौँ मतलब एउटा त्यो राहतको निमित्त, र चाहिँ मतलब बाहिरबाट पनि त्यत्तिकै सहयोग। हामीलाई यसले एकदमै मन छोयो। हामी दुईटा नदीको चाहिँ मतलब दुईटा नदी, ठुल्ठुला नदी दुईटा र सानसाना नदी, अनेकौँ नदीको बिचमा हामी बसेका छौँ र हामीले सोच्यौँ कि अब हामीले एउटा चाहिँ गुरु योजना बनाएर काम गर्नुपर्छ भनेर। त्यसो हुनाले हुन त कति नै हुन्छ र नगरपालिकासँगको बजेटको कुराहरू, किनभने अब बजेट ठुलो देखिन्छ, जस्तो अहिले मैले भनौँ 74 करोड बजेट हाम्रो चाहिँ यसपालि हामीले राखेको चाहिँ मतलब हाम्रो बजेट छ समग्र रूपमा, त्यसमा 18 करोडभन्दा माथि त सामाजिक सुरक्षा भत्तामा जान्छ, 21 करोड करिब चाहिँ मतलब सशर्तको चाहिँ मतलब शिक्षा कृषि लगायतका स्वास्थ्य लगायतका क्षेत्रहरूलाई चाहिँ मतलब दिने सशर्तका कुराहरू चाहिँ मतलब त्यसभित्र छ। र यो सशर्तको बजेटलाई छोडेर हाम्रो चाहिँ अर्को महत्त्वपूर्ण बजेट भनेको चाहिँ लगभग 6.5-7 करोड रुपियाँ चाहिँ करिब करिब चालु खर्च अथवा कर्मचारीहरूलाई दिने खर्चहरू, अब चाहिँ के कानुन अनुसार चाहिँ नियमअनुसार चाहिँ जनप्रतिनिधिले पाउने चाहिँ सेवा सुविधाका कुराहरू, यो सबै दिँदाखेरि चाहिँ मतलब त्यो खालको चाहिँ पैसाहरू खर्च हुँदाखेरि हामीसँग साह्रै थोरै बजेट 17-18 करोड 18-19 करोडको आसपास विकास बजेटहरू हुन्छ। त्यसमा पनि अघिल्लो वर्ष चाहिँ हामीलाई दुईवटा क्षेत्रबाट चाहिँ हामीलाई पैसा प्राप्त हुन्थ्यो, एउटा चाहिँ वित्तीय सामान्यीकरण, अर्को राजस्व बाँडफाँड। वित्तीय सामान्यीकरणबाट प्राप्त हुनुपर्ने सम्पूर्ण पैसा हामीले पायौँ। राजस्व बाँडफाँडको पैसाहरू भनेको चाहिँ हामीले चाहिँ 4 करोड 50 लाख रुपियाँ विगत वर्षको हामीले पाउन सकेनौँ। त्यो कोभिडको कारणले हामीले लगाएका कतिपय ठेक्कापट्टाहरू 3 महिना बन्द भएको हुनाले त्यसलाई हामीले केही कम्पेन्सेसन तिर्नु पऱ्यो अथवा चाहिँ क्षतिपूर्ति दिनु पऱ्यो। त्यसले गर्दाखेरि हामी विगत वर्षकै 5 करोड बजेट चाहिँ हामीलाई कम्ता छ र अगाडिको कामहरू चाहिँ दायित्वको रूपमा रहँदाखेरि यो वर्ष हामीले मुस्किलले 13-14 करोड रुपियाँ मात्रै चाहिँ विभिन्न योजनामा हामी खर्च गर्न सक्छौँ। र तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ गर्वको साथले हामीले के भन्छौँ भने यसपालि अनि अघिल्लो सालको बाढीले जति चाहिँ मतलब 74 सालमा आएको बाढी बाहेक 75, 76 इभन 77मा आएको बाढीले पनि हामीलाई चाहिँ मतलब कुनै क्षति गरेको छैन। र हामीले खोला नालालाई एउटा चाहिँ मतलब कोरिडोरको रूपमा चाहिँ दुइटै खोलाको साइडमा चाहिँ मतलब कुनैमा 100 फिटको चौडा बाटो त्यसलाई बाँधको रूपमा प्रयोग गर्दै त्यसको निमित्त चाहिँ आवश्यक प्रोटेक्सनको कुराहरू गरिराखेको छौँ भने कुनै ठाउँमा 20 फिटको बाटो त्यो 1.5-2 मिटर चाहिँ अग्लो चाहिँ बाँध गरेर चाहिँ मतलब यसरी हामीले काम गरिराखेका छौँ। र यसलाई हाम्रो यो कामलाई चाहिँ भनौँ न, हाम्रो यो कामलाई माथिबाट पनि हेरेर सङ्घ र प्रदेशबाट पनि अलिकति सहयोग हुने भने निश्चित रूपमा चाहिँ हामी धेरै काम गर्न सक्थ्यौँ। तर पनि हाम्रो बुताले भ्याएसम्म काम गर्दाखेरि के भने यो वर्षको बाढीले पनि कुनै काहीँ एउटा घर हाम्रो क्षति गरेको छैन र गर्दैन पनि। र केही केही जग्गाहरू चाहिँ मतलब कटान भएको छ, तर त्यो कटान भएको जग्गामा पनि हामीले तत्काल रूपमा चाहिँ हामी सबै लागेर ती कटानलाई पनि रोक्ने कामहरू हामी निरन्तर गरिराखेका छौँ।
अन्त्यमा, लगभग अन्त्यमा आएका छौँ। जाँदा जाँदै कन्काई नगरपालिकाका मेयरको सपना सुनौ न, के छ?
मेरो सपना भनेको चाहिँ मतलब आम कन्काई नगरवासीले देखेकै सपना मेरो सपना हो। र चाहिँ उहाँहरूले देख्नु भएको सपना भनेको के भने हामी आफू आत्मनिर्भर बन्न सकौँ र चाहिँ यो एउटा देशलाई साँच्चै नै मतलब चाहिँ कन्काईलाई समृद्धि नगरी बनाउन सकौँ र चाहिँ कन्काईको जनताहरू चाहिँ सुखी बन्न सकौँ भन्ने खालको चाहिँ यो कुरालाई हाम्रो कन्काईलाई चाहिँ भनिएको नाराको कुराहरू पनि यही हो। चाहिँ समुन्नत सम्पदा दिगो पूर्वाधार समृद्ध कन्काईको मूल आधार भनेर हामीले यो नारा हाम्रो बनाएका छौँ। यो कन्काईवासीले देखेको सपना हो। यसलाई पुरा गर्नको निमित्त हामी कन्काईवासीलाई, कन्काईका सम्पूर्ण राजनीतिक दलहरू, हामी सम्पूर्ण चाहिँ मतलब जनप्रतिनिधिहरू एकजुट भएर हामी चाहिँ मतलब काम गरिराखेका छौँ। र सायद चाहिँ हामी यो 5 वर्ष भनेको चाहिँ मतलब धेरै समय भए पनि विकासको निमित्त चाहिँ सानो समय हो। मैले यहाँलाई भन्नुपर्दाखेरि त्यसलाई अन्य अर्थ नलागोस् र म के दावाका साथले भन्न सक्छु भने यदि यो कोभिड नभएको, कोभिडको कारणले प्रताडित हामी नहुनु परेको भए यो 3 वर्षभित्रैमा हाइवेमा बनेका संरचना अथवा चाहिँ हाम्रो महेन्द्र राजमार्ग भनिन्छ अथवा अहिले लोक राजमार्ग भनिन्छ, यसको संरचनालाई छोडेर नगरभित्र भएका चाहिँ अन्य संरचनाको कुराहरू चाहिँ हामी यो तेस्रो वर्षभित्रै 60 वर्षमा जति काम भयो त्यति काम हामीले चाहिँ 3 वर्षभित्रमै गर्ने हाम्रो चाहिँ लक्ष्य थियो। तर यो चौथो पाँचौँ वर्षभित्रमा 60 वर्ष आजसम्म भएका कामहरूभन्दा बढी हामी काम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी तथ्यले नै त्यो कुराहरू प्रमाणित गर्न सक्नेछौँ।
हुन्छ, शुभेच्छा शुभकामना, समयका लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। नमस्कार।
राजेन्द्र कुमार पोखरेल कन्काई नगरपालिका झापाका मेयर हुनुहुन्छ। स्थानीय सरकार र जनप्रतिनिधि, स्थानीय तहको काम, अनुभव, अधिकार अनि उपलब्धि सम्बन्धी यो विशेष कार्यक्रम। हामी विशेष गरी यो बसाइमा एउटा नगरपालिकाको अनुभवबाट अर्को नगरपालिकाले अथवा एउटा स्थानीय सरकारको अनुभवबाट अर्को स्थानीय सरकारले केही सिक्न पो सक्छ कि, अथवा कुनै एउटा स्थानीय सरकारको नराम्रा अनुभवहरू अर्को नगरपालिकाले अर्को स्थानीय सरकारले नपछ्याउन सक्छ अर्थात् पन्छाउन सक्छ अनि राम्रा कामहरू मात्रै अनुसरण गर्न सक्छ र यसले स्थानीय सरकारलाई समृद्ध बनाउनका लागि, जनमुखी बनाउनका लागि, लोकप्रिय बनाउनका लागि काहीँ न काहीँबाट टेवा पक्कै पनि प्रदान गर्छ भन्ने एउटा हाम्रो लक्ष्य हो, अभिप्राय हो। त्यसकारण पनि हामी यो स्थानीय सरकार अनि जनप्रतिनिधि अभियान विशेषमा जोडिराखेका छौँ। हामीले सुरुको संवादमा भोटेकोशी गाउँपालिकाका वडा अध्यक्ष साङदोर्जे शेर्पा, जो त्यहाँ गाउँपालिका बाढी, पहिरो, डुबान, कटानको उच्च जोखिममा छ, परिराखेको छ, दिनदिनै क्षति भइराखेको छ, उहाँसँग संवाद गऱ्यौँ। दोस्रो बसाइ थियो, हामी इलामबाट सुरु गरेका थियौँ, रणबहादुर राई इलामको सूर्योदय नगरपालिका, र आजको यो हाम्रो कार्यक्रमको तेस्रो बसाइमा राजेन्द्र कुमार पोखरेल कन्काई नगरपालिका झापाका मेयर हुनुहुन्थ्यो। म समय र संवादका लागि राजेन्द्र कुमार पोखरेललाई फेरि पनि धन्यवाद दिन्छु। स्थानीय सरकार अनि जनप्रतिनिधि कार्यक्रम विशेषको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।